Hello and good morning all साथीहरू। अनि आज म यो यसलाई चाहिँ तपाईँहरूको चाहिँ ब्रेक सु चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ क्याम्प यसको यो चाहिँ तपाईँहरूको यसको मुभमेन्ट्स देख्न सक्नुहुन्छ। तल हाम्रो मेकानिक भाइ दिवस भाइले चाहिँ यसलाई सार्नु भनेको, यता सार्नु भनेको रहेछ यसलाई है। तर यसको चाहिँ के छ भन्दाखेरि एट्याचमेन्ट यसको चाहिँ तपाईँहरूको चाहिँ यो डिफ्रेन्सियलसँग चाहिँ रेडिमेड चाहिँ यो चाहिँ टाँसिएको छ। अरूको चाहिँ अब कमनली चाहिँ तपाईँहरूको चाहिँ यहाँ चारवटा नट राखिदिएको हुन्छ, यसको चारवटा नट राखेको छैन। सो यसलाई चाहिँ सार्नु चाहिँ मिल्दै मिल्दैन। सो मैले चाहिँ अब केही चाहिँ जुगाड हुन्छ भनेर चाहिँ यो मैले त्यो ल्याउनु त जुगाड हुन्छ भनेर चाहिँ मैले अब यसको यो हुनु, यो यसको जुन मुभमेन्ट छ नि, यो यसरी भइरहेछ नि, यो चाहिँ हुनु हुँदैन। अब यो चाहिँ पुरैले चाहिँ तान्यो भने चाहिँ मजाले ब्रेक लाग्ने हो नि त। तपाईँको चाहिँ यस्तो हुन्छ, अनि यस्तो भएपछि चाहिँ यस्तो भएपछि चाहिँ पुरा रूपमा चाहिँ यसले चाहिँ यसलाई ब्रेकलाई चाहिँ अब च्यात्नु पाउँदैन। सो मजाले ब्रेक पनि लाग्दैन। अनि यसको चाहिँ अब विकल्प चाहिँ एउटा मैले चाहिँ अब नयाँ नै मैले यो लगाइदिने प्रयास गरिरहेको छु। अब हेरौँ यसको प्रयास कस्तो हुन्छ है। यो अब
कसरी गर्दा चाहिँ हुन्छ भन्नु।
यसको भित्रको यो जुन चाहिँ यहाँ होल हुन्छ यो भित्रपट्टि, अनि त्यो चाहिँ तपाईँहरूको चाहिँ यो ठुलो भएको कारणले चाहिँ यो चाहिँ पर्फेक्ट रूपमा चाहिँ यो चाहिँ भइरहेको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आधा मात्र लागिरहेछ, यहाँ आधा मात्र लागिरहेछ। यो पुरै भागले चाहिँ लाग्यो भने चाहिँ ब्रेक प्रपर लाग्ने हो। सो मैले यसलाई चाहिँ बनाउने चाहिँ कोसिस गरिरहेको छु, हेरौँ साथीहरू। अलराइट दिपक साथीहरू, मैले त्यो अर्कोपट्टि चाहिँ मैले चाहिँ बनाइसकेको छु। अनि यसको पनि त्यही केस देख्न सक्नुहुन्छ।
हामीलाई मान्दैन।
यो चाहिँ सिधा बस्नुपर्ने हो कि, सिधा बस्नुपर्ने छड्के यसरी चाहिँ बस्नुपर्ने, यस्तो भइसकेको छ।
हाम्रो 1955 डिसेम्बर 14मा हामी युएनमा प्रवेश गऱ्यौँ। त्योभन्दा अगाडि नै जाँदाखेरि रुसले नेपाललाई गर्दाखेरि 3 औँठी भिटो प्रयोग गरेको, नेपाल चाहिँ प्रवेश गर्न पाउँदैन भनेर
अनि मैले पल्लोपट्टि चाहिँ जहाँसम्म सक्सेस भएको छ है, देखाउनु त यसलाई साथीहरू देखाइदिउँ न।
रसियाको आर्मीमा किन यत्रो नेपालीले भर्ती गरेको त? त्यसले त
आधिकारिक रूपमा लगेको बुझ्नुभयो।
यो मैले जुन क्याम्प छ
अनि तपाईँको मेन्टालिटी कस्तो हुँदो रहेछ भने नि, यो चाहिँ म अझ तपाईँलाई क्लियर है नि, अमेरिकामा भट्टाएको सबैभन्दा मेन
साथीहरू, यो मैले निकालेँ होइन। तपाईँहरूको यो देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ, यो भाग चाहिँ खाइसकेको छ, यो भाग खाइसकेको छ,
एउटा भनेको हतियार व्यापार बुझ्नुभयो। अनि अर्को भनेको तपाईँको रिकन्स्ट्रक्सन व्यापार के, जस्तै मानिलिउँ
यो भाग यतापट्टि खाइसकेको छ। अब मैले चाहिँ उतापट्टिको चाहिँ यहाँ चाहिँ हल्का टाँका हानिदिएको छु होइन, टाँका हानिदिएको छु यो भागमा चाहिँ,
मैले ठ्याक्कै भन्न बिर्सेँ, रिकन्स्ट्रक्सन के, जस्तै मानिलिउँ अफगानिस्तान हानो, अमेरिकाले हान्ने नीति, अनि पछि गएर अमेरिकी कम्पनीलाई टेन्डर गरेर
यो भागमा चाहिँ टाँका हानिदिएको छु होइन। अनि यो भाग खाइसकेको छ नि त, यो भाग खाइसकेर चाहिँ यो क्याम्प चाहिँ यता भएको क्या, जस्तै कि
त्यो दुईवटा नीति। अनि अहिले अब तपाईँको उसको वाग्नर ग्रुप भनेछ नि त,
वाग्नर ग्रुप त्यसलाई पनि पक्रियो त रुस।
यो
त्यो त्यसको चिफैले अलिकति भयो टेढोमेढो कुरा गरेर माथि नै, अनि पुटिनले पनि उडाइदियो।
ए सरी,
अनि त्यो भाडाको सेनाबाट जाने हो नि त, हामीसँग उनीहरूसँग रसियन दूतावासले जवाफदेही दिँदैन,
यो यसरी बस्यो, यो यतापट्टिको भाग खाइदिएर चाहिँ
म कति मऱ्यो, कुकुर मरे जस्तो बिरालो मरे जस्तो
कुकुर मऱ्यो।
यस्तो बस्यो।
पैसा परिवार राख्न पायो, पैसा सेलरी कहाँबाट दियो भनेर कति नेपाली गएको छ नि।
यो प्राय यो प्रकारले बसेको ब्रेक प्लेटहरू चाहिँ प्राय यही केस आउँछ साथीहरू, समस्या आउँछ।
त्यो त तपाईँको नि नेपाललाई इन्क्लुड गर भनेर होइन, त्यो भाडाको सेनाहरूले त्यतिखेर योगदान राम्रो तर कुटनीतिक तरिकाले अफिसियल तरिकाले भएको होइन,
अनि अरू त्यो चाहिँ कमन हुन्छ होइन, त्यो गाडीहरूको चाहिँ प्राय यो चाहिँ क्याम्प यतापट्टि बसेको हुन्छ होइन,
जस्तो ब्रिटिस आर्मीमा नेपाली गयो भने सम्झौता
हो त्यो चाहिँ अफिसियल बुझ्नुभयो।
यतापट्टि बसेको हुन्छ।
सिङ्गापुर पुलिसमा
अनि यही हो साथीहरू, मेकानिजम भन्ने कुरा चाहिँ यो चाहिँ आफैले बनाउनु सक्नुपर्ने हुन्छ। कतिपय चाहिँ अब कम्पनीले गलत गरेको कुराहरूलाई पनि आफैले चाहिँ अब त्यसलाई चाहिँ सिर्जना गर्नु चाहिँ मेकानिक हो है। अनि यो मैले चाहिँ आफैले चाहिँ यसरी सिर्जना गरेको छु, यो कुरालाई चाहिँ यसरी चाहिँ मोडिफाई भनौँ न। यो चाहिँ यस्तो छड्के बसेको छ है त साथीहरू। अब मैले चाहिँ यसलाई सिधा गर्नको लागि चाहिँ यो साइडमा चाहिँ अब हल्का वेल्डिङ गरिदिन्छु। हुन्छ साथी, यो समय यो घडी चाहिँ हाम्रो जय भाइको चाहिँ यो विशेष तपाईँहरूलाई चाहिँ म देखाउँछु ल अलिकति। यसको चाहिँ तपाईँहरू कालो कालो खोज्नुहुन्छ नि, यो माइनस कहिले पनि अब माइनस चाहिँ हामी चाहिँ प्रपरली चाहिँ अब माइनस चाहिँ कालो चाहिँ खोज्छौँ, तर यहाँ अब रातो राखिदिएको छ। ए यस्तो कन्फ्युजनहरू राखिदिएको हुन्छ। मैले पनि खोजेँ, कालो खोज्छु होइन, छैन। अब यो चाहिँ तपाईँहरूको चाहिँ के भन्दाखेरि नि, अब यो के अरे तपाईँहरूको चाहिँ अब यो वायरिङ कम्पनी अनुसार नै उनीहरूले गरिदिएको हुन्छ, तर अब कमनली हामीले बुझ्ने हो भने चाहिँ कालो कालो नै हुन्छ, तर यसमा चाहिँ रातो राखिदिएको हुन्छ। अनि यो चाहिँ अब इन्डिकेटर र हर्न बलिरहेको थिएन, हेडलाइट पनि बलिरहेको थिएन। अनि यो चाहिँ यसको डिस्कनेक्सन चाहिँ छुटेको रहेछ कालोको चाहिँ।
फेरि के भयो? फेरि के भयो?
हुन्छ साथीहरू, यो समय अब मेरो खानाको समय भएको छ। अब समयभन्दा पनि ज्यादै माथि नै भइसक्यो। अब टाइम टेबल पनि हुँदैन, यस्तै हुन्छ, काम गरेपछि गरेको गरेको हुन्छ साथीहरू। अब खाना चाहिँ म लिन्छु साथीहरू। र आज खानामा चाहिँ के छ त साथीहरूलाई पनि थुक्निलोस् न, अलिक उज्यालो देखाइदिउँ। साथीहरू आज यो के हो, दाल रहेछ है, यो चाहिँ बोडी दाल रहेछ, बोडी दाल रहेछ होइन। अनि खानामा यो के हो, यो थाहा पाउनुभयो होला। अलिअलि लिनु त तपाईँहरू पनि लिनु, लिनु। ल तपाईँहरूलाई पनि है अलिकति, ल सबैलाई चाहिँ दिन सक्दिनँ। अनि अचार रहेछ है, यो चाहिँ PICKLE भन्छ है यसलाई चाहिँ। अब चाहिँ साथीहरू म चाहिँ साथीहरू आज चाहिँ ट्राइपडको रूपमा चाहिँ मेरो श्रीमती है, श्रीमती छ। ट्राइपड बनाएको, घरि यता गर्छ घरि उता गर्छ। कस्तो देखिँदैछु? कोही छ क्या हो भित्र? कोही हुनुहुन्छ? हुन्छ साथीहरू, आज खाना खाए सँगै साथीहरू आजको दिनलाई यहीँ अन्त गर्न चाहन्छु। अब विशेष स्पेसल कन्टेन्टहरू दिन सकेको छुइनँ, भविष्यमा सम्पूर्ण कुराहरू तपाईँहरूले चाहे अनुसारको कन्टेन्टहरू अवश्य ल्याउनेछु। र आजको दिनलाई चाहिँ यहीँ अन्त गर्दै भोलिको दिनमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको दिनलाई